असम नेपाली साहित्य सभाको अन्तिम कार्यकारिणी समितिको बैठक सम्पन्न गर्यौँ। राति धेरै समय लाग्यो र आज बिहान अहिले 10 बजे हाम्रो झण्डोत्तोलनको कार्यक्रम छ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो यो स्वर्ण जयन्ती समापन समारोहको यो अनुष्ठान पनि हो र 51वटा झन्डा आज फहराउने कार्यक्रम छ 10 बजी र त्यसको लागि विशिष्ट व्यक्तिहरूलाई, केन्द्रीय समितिका पदाधिकारीहरूलाई हामीले निम्तो गरिसकेका छौँ र त्यस पछाडि नै आज अन्यान्य कार्यक्रमहरू छन्। आज दिनभरि नै कार्यक्रमहरू छन्। अन्तर्राष्ट्रिय कवि सम्मेलन छ आजै, त्यस पछाडि भयो बहुभाषी कवि सम्मेलन पनि आजै छ। अरू त्यहाँबाट पछाडि सङ्गोष्ठी छ आज। हेर्नुहोस्, यो नेपाली भाषामा एकरूपता। अब नेपाली भाषामा एउटा यस्तो एउटा विभ्रान्ति एउटा सृष्टि भइरहेको छ। हेर्नुहोस्, त्यो कसैले थोप्लो लगाउने, कसैले थोप्लो नलगाउने, कसैले पञ्चम वर्णलाई जोड्ने, कसैले नजोड्ने। जस्तो एउटै एक्जाम्पल तपाईँहरूलाई म भन्छु, घन्टा। घन्टा हामी लेख्दा, हामी त असमका मान्छे हो होइन त, हामी घन्टा जब लेख्दाखेरि असमीमा के लेख्छौँ? घ मूर्धन्य न र ट युक्ताक्षर गरेर हामी घन्टा भनेर लेख्छौँ असमियामा। अब हामी नेपालीमा पनि त्यसरी नै लेख्दथ्यौँ, घ अण टलाई युक्ताक्षर गरेर लेख्थ्यौँ। तर अहिले के भएको छ भने न र ट पार्न थालिएको छ, दन्तिया न र ट पार्न थालिएको छ र यो एउटा एकरूपता छैन। अब कसैले मूर्धन्य न र ट जोडेर लेखेका छन्, कसैले न र ट लेखेका छन्। अब पञ्चम लेख्दाखेरि य र च, य र च लेखिन्छ पञ्चममा, तर अहिले न र च हुन थालेको छ। यी कुराहरू चाहिँ अब एउटा ठुलो एउटा विवाद भइरहेको छ र यसको लागि पनि हामीले यो नेपाली भाषामा एकरूपता यो राख्यो। कारण के छ भन्नुहुन्छ भने तपाईँहरूलाई पनि थाहा छ कि नेपालको जुन चाहिँ अब उच्चतम न्यायालयले चाहिँ एउटा राय प्रदान गरेको छ कि पुरानो जुन व्यवस्थाहरू हो, अर्थात् पञ्चम वर्णलाई जोडेर तल थोप्लो लगाएर लेख्नुपर्ने जुन पुरानो नियम नीति हो, त्यसलाई चाहिँ यथावत राख्नुपर्छ भनेर चाहिँ सिद्धान्त एउटा आएको छ। यिनै सिलसिलामा हामीले देख्यौँ कि अब यी सबै कुराहरू जब हाम्रा बाहिरका अतिथिहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो त भाषाको उद्गम स्थल त हाम्रो उतै नै हो, त्यसले गर्दाखेरि उहाँहरूलाई लिएर हामीले यो के छ त उहाँहरूको चाहिँ भनाइ, उहाँहरू के भन्न खोज्नुहुन्छ भन्ने आज एउटा अति गुरुत्वपूर्ण यो कार्यक्रम हाम्रो नेपाली भाषामा एकरूपताको सङ्गोष्ठी, यसमा हामी बहुत अपेक्षा गरिरहेका छौँ के हुन्छ, यसको कन्क्लुसन हामी के निकाल्न सक्छौँ, त्यो पनि हामी एउटा कन्क्लुसन निकाल्नको लागि पनि हामी मान्छे प्रस्तुत गरेर राखेका छौँ, विद्वान एकजनालाई। र यसरी नै दिनभरिका कार्यक्रम छन्। आज सांस्कृतिक कार्यक्रम छैन बेलुका र हाम्रो 1 बजेबाट फेरि आज दिउँसो 1 बजेबाट चाहिँ हाम्रो प्रतिनिधि सभाको पहिलो सत्र पनि हाम्रो सुरु हुँदैछ। तपाईँहरू जान्नुहुन्छ, हेर्नुहोस्, यसपालि त नयाँ समिति गठन हुँदैछ, मेरो कार्यकाल समाप्त भइसक्न आँटेको छ। त्यसले गर्दाखेरि अब दिनभरि नै आज रातिसम्म नै हामी अति व्यस्त रहनुपर्ने हामी देखिरहेका छौँ र अरू त ठिकै छ, यसरी नै आजको दिन चल्ला। यसका अगाडिका उदाहरणहरूलाई हामीले हेर्नु हो भने हाम्रो 2013मा दुईटा संस्था एकीकृत भएको थियो, अम्लीघाटमा संयुक्त अधिवेशन भएको थियो र त्यसमा पनि जुन समिति गठन भएको थियो त्यहाँ प्रतिद्वन्द्विता भएको थियो सभापतिमा र प्रतिद्वन्द्विता भरै डम्बर दाहालज्यूले जित्नु भएको थियो। त्यो कुरो अब छँदैछ। त्यस पछाडि गोलियामा के उहाँ जागुनमा जुन अधिवेशन भयो त्यहाँ पनि प्रतिद्वन्द्विता भयो। अब त्यसमा पनि सभापतिमा मात्रै भयो, म कार्यकारी सभापति चुनिएको थिएँ त्यति बेर र त्यहाँ पनि सभापतिमा प्रतिद्वन्द्विता भएरै जित्नुपर्ने हरि गजुरेलज्यूले जित्नु भएको थियो। र अब गोलियाको जुन अधिवेशन हो त्यसमा चाहिँ सभापतिमा चाहिँ अब प्रतिद्वन्द्विता भएन, कार्यकारी सभापति हुन आँटेको थियो, तर एउटा कन्सेन्ससमा आएर त्यसलाई पनि हामीले सफल रूपले प्रतिद्वन्द्विता नभइकन त्यहाँ चाहिँ अब भोटाधिकार चाहिँ साब्यस्त गर्न नपाइकन नि त्यहाँ कमिटी गठन भएको थियो। तर यसपालि म जुन देख्दैछु, अब म एउटा कुरो हेर्नुहोस्, एउटा संस्थाको प्रमुख हुनाले गर्दाखेरि के छ भने मैले कुनै पक्षपातबाट म बाहिर छु, म कसैलाई पनि समर्थन पनि गर्न सक्दिनँ, कसैलाई तपाईँ हटिदिनुहोस् उहाँलाई हुन दिनुहोस् भन्ने पनि मेरो अधिकार छैन। गणतन्त्रलाई हामीले विश्वास गर्नुपर्दछ। विश्वको सबभन्दा ठुलो गणतान्त्रिक राष्ट्रका हामी नागरिक हौँ। त्यसले गर्दाखेरि म देख्दैछु दुईजनामा चाहिँ सभापतिमा चाहिँ कन्टेस्ट हुने प्रबल सम्भावना हामीले देखेका छौँ, डाक्टर चिन्तामणि शर्माज्यू र ज्ञानबहादुर छेत्रीज्यू। अब दुईजनै अब ज्येष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। अब हामीले के भन्नु, अब प्रतिनिधिहरूले अब कुन प्रकारले अब यो समिति गठन गर्दाखेरि आउने समयमा हाम्रो यो जुन संस्था हो त्यसको गरिमा अझै बढ्दै जान्छ भन्ने कुरा चाहिँ अब सोचिदिनुपर्छ, अनुभव गर्नुपर्दछ। अनि बल्ल एउटा सशक्त एउटा समिति अवश्य पनि गठन हुन्छ।